जय मसीह। यहाँहरू सबैलाई धेरै धन्यवाद। यो विशेष गरी प्रार्थनाको लागि अस्तिको हप्ता हजुरहरूले प्रार्थना गरिदिनु भयो। लामो यात्रा थियो, सबै कुरा धेरै राम्रो भयो, आशिषमय भयो। अनि यात्राको खास उद्देश्य चाहिँ त्यहाँ हाम्रो मुक्त कमैयाको नानीहरूलाई हामीले केही शिक्षा दीक्षाको लागि सहायता पुर्याइराखेका थियौँ। त्यसैको निरीक्षण भ्रमण स्वरूप गएको थिएँ र प्रभुले धेरै सहायता गर्नुभयो। धन्यवाद। यो भर्खरै हजुरहरूले जे सूचना सुन्नुभयो घरेलु सङ्गतिको सम्बन्धमा, यो अत्यन्तै ठुलो कुरा हो। त्यसकारण तपाईँहरू कोही पनि नछुट्नुहोस्, त्यसमा छुट्दै नछुट्नुहोस्। अनि कसैले काहीँ घरेलु सङ्गति पाउनु भएको छैन भने पनि हाम्रो एल्डर निरीसँग तुरुन्तै खबर गर्नुहोला, किनभने घरेलु सङ्गति सम्पूर्ण विश्वासीको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र चाहे हामी तपाईँ जतिसुकै व्यस्त किन नहौँ आफ्नो आफ्नो पेसा व्यवसाय काममा, अनि अन्तमा चाहिँ यो सेवा आराधना सुरु भइसकेपछि कोही पनि यो खुरुक्क उठेर, जुरुक्क उठेर लुरुक्क बाहिर जाने काम यो अब अलिकति खरो शब्दमा भन्दाखेरि अनुशासनहीन हो, त्यो हुँदै हुँदैन। अब अलि शिष्ट भाषामा, अलि राम्रो भाषामा भन्यो भने कृपया त्यसो नगरिदिनुहोस् है। यो राम्रो आदत, यो बानी चाहिँ दिदीबहिनी, दाजुभाइ, ठुला साना सबै, अनि बाहिर चाहिँ कोही पनि नबसिदिनु होला, किनभने सेवाको अवधिमा बाहिर बस्न आउनु, बाहिर बस्ने हो भने सेवामा आएको अर्थै रहेन, हो कि होइन त? अर्थै रहेन। त्यत्रो समय खेर फालेर, पैसा खेर फालेर होइन आउँछौँ हामी। तपाईँहरू आज तयार हुनुहुन्छ, मसँग प्रभु बोल्न लाग्नु भएको छ, म सुन्न तयार छु भनेर? आमेन। प्रभु बोल्न लाग्नु भएको छ र म चाहिँ सुन्न तयार छु र तपाईँ प्रभुले मलाई जे भन्नुहुन्छ म त्यही अनुसार गर्छु। आउनुहोस्, आज हामी अत्यन्तै महत्त्वपूर्ण कुरा, हरेक एक एक विश्वासीको लागि साह्रै महत्त्वपूर्ण कुरा हेर्दैछौँ। अनि परमेश्वरले जे देखाउनु भयो, मैले त्यही कुरा बताउने हो। मेरो दिमागमा उब्जेको कुरो र मलाई मन लागेको कुरो र मैले पढेर जानेर बुझेको कुरो बताउन लागेको होइन। हजुरहरू सबै एक एकजना परमेश्वरका मान्छेहरू हुनुहुन्छ। त्यस कारणले तपाईँहरूको निम्ति भनेर परमेश्वरले जे दिनुभयो त्यही कुरा मैले यहाँ ल्याउने हो। त्यस कारणले तपाईँहरूले आज प्रार्थनासहित यो परमेश्वरको वचनलाई कानले मात्र होइन, मन खोलेर सुनेर ग्रहण गर्नुहोस् अनि त्यस अनुसार जिउनको लागि प्रार्थना गर्नुहोस्। अनि आज हामीले हेर्न लागेको प्रभुले मलाई यहाँनिर हजुरहरू सबैको निम्ति बताउनलाई भनेर दिनुभएको कुरो चाहिँ तपाईँ हामीहरू सबैजना परमेश्वरका छोराछोरी हौँ। परमेश्वरले बिना शर्त तपाईँ हामीहरूलाई हाम्रो पृष्ठभूमि, हाम्रो दुःख सुख, हाम्रो पिर मर्का र हामी धनी गरिब, उच्च नीच अथवा जुनसुकै कुरामा जतिसुकै हामी आफूले आफूलाई हेलित घृणित निन्दित रूपमा हेरे पनि हामी आफूले आफूलाई, तपाईँ आफूले आफूलाई जसुकै होच्याएर हेरे तापनि तपाईँ परमेश्वरको छोराछोरीहरू हुनुहुन्छ। त्यस कारणले तपाईँहरू सबैलाई बराबरी परमेश्वरले अधिकार दिनुभएको छ। अनि आज हामीले हेर्न लागेको कुरा चाहिँ परमेश्वरले आफ्ना छोराछोरीहरूलाई दिनुभएको अधिकार के हो त्यो हेर्दैछौँ। अनि यो पक्का रूपमा अत्यन्तै ठुलो कुरा हो, साह्रै ठुलो कुरा हो। त्यस कारण हजुरहरूले राम्रोसँग सुन्नुहोस्, तपाईँहरूले पनि यो विषयमा अध्ययन अनुसन्धान गर्नुहोस् अनि आफूले पनि राम्रोसँग बुझ्नुहोस्। तपाईँहरू निश्चित रूपमा आशिषित हुनुहुनेछ र तपाईँ अरूलाई पनि सिकाउनुहोस्, आफ्नो मण्डलीका विश्वासीहरू अरूलाई पनि परमेश्वरले हामी उहाँका छोराछोरीहरूलाई उहाँले अधिकार दिनुभएको छ। यो कुरालाई तपाईँ आफैले निश्चित रूपमा बुझ्नुपर्छ, किनभने जब आफूले तपाईँसँग भएको अधिकार तपाईँलाई थाहा हुन्न, तपाईँको जीवन अत्यन्तै दुःखद हुन्छ, दुःखमय हुन्छ, तल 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 ओह्रालो लाग्दै जान्छ, माथि माथि जाँदैन। त्यसकारण तपाईँलाई मानिसले होइन, मानिसले दिएको अधिकार चाहिँ क्षणिक हुन्छ, केही समयको लागि मात्रै हुन्छ। तर परमेश्वरले तपाईँलाई दिनुभएको अधिकार बिना शर्त र सधैँको लागि हुन्छ। अनि यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने यस सन्दर्भमा अर्को कुरा चाहिँ के पनि छ भने परमेश्वरले तपाईँलाई दिनुभएको अधिकारलाई तपाईँले राम्रोसँग उहाँको वचनको आधारमा मण्डलीमा सिके अनुसार बुझेर जति तपाईँ प्रयोग गर्नुहुन्छ अथवा अभ्यास गर्नुहुन्छ, जति तपाईँले एक्सर्साइज गर्नुहुन्छ, त्यति नै परमेश्वरले तपाईँलाई दिनुभएको अधिकार बढ्दै जान्छ, बढ्दै जान्छ। त्यसकारणले परमेश्वरले तपाईँहरू कसैलाई पनि न त दाजुभाइ दिदीबहिनीको आधारमा भनौँ, धर्म कर्म जात भाषा वर्ण लिङ्ग रङ्गको आधारमा कसैलाई कुनै पनि कुराको आधारमा पक्षपात नगरी विश्वासको आधारमा यदि सत्यनिष्ठापूर्वक तपाईँले परमेश्वरलाई प्रभु यीशुलाई आफ्नो जीवनमा ग्रहण गरेर आफ्नो जीवन उहाँको हातमा सुम्पिसक्नु भएको छ भने तपाईँलाई परमेश्वरले यो अधिकार दिनुभएको छ। म तपाईँसँग दुईवटा परमेश्वरको वचनको खण्ड अहिले पढ्दैछु कि तपाईँहरूको मनको शङ्का मेटाउनुको लागि म सहयोग गर्दैछु। म सहयोग गर्न सक्दिनँ, पवित्र आत्माले सहयोग गर्नुहुन्छ, म चाहिँ पढेर सुनाउने मात्र हो। अनि हामीहरूको तपाईँहरू कतिको हामीहरूको मनमा चाहिँ विभिन्न खालका कल्पनाहरू हुन्छन्। अनि म यस्तो छैन, त्यस्तो छैन, त्यस कारणले मलाई यस्तो कुरा, मसँग यस्तो कुरा हुँदैन, त्यस्तो कुरा हुँदैन, जान्ने बुझ्ने ठुला मान्छे धनी मानी सुकिला मुकिलाहरूसँग मात्रै त्यस्तो कुरा हुन्छ, मसँग हुँदैन, मसँग छैन भन्ने खालको कल्पना तपाईँको मनमा हुन्छ। तर आज तपाईँलाई परमेश्वरले दिनुभएको अधिकार कुनै पनि आधारमा पक्षपात नगरिकन उहाँले दिनुभएको छ भन्ने कुरा म पढेर सुनाउँदैछु। व्यवस्थाको 10 अध्यायको 17 पदमा यसरी लेखिएको छ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका परमेश्वर। ध्यान दिएर राम्रोसँग सुन्नुहोस्। र प्रभुहरूका परमप्रभु महान परमेश्वर शक्तिशाली र भययोग्य हुनुहुन्छ। उहाँले कसैको पक्षपात गर्नुहुन्न, उहाँले कसैको पक्षपात गर्नुहुन्न र उहाँले कहिल्यै के लिनुहुन्न, घुस लिनुहुन्न कहिले। त्यस कारण परमेश्वरलाई फकाउन सम्भव छैन, विश्वासद्वारा रिझाउने हो। अनि अर्को एउटा खण्ड पनि पढ्छौँ, त्यसपछि प्रार्थना गरेर हामी अगाडि बढ्छौँ। रोमीको 2 अध्यायको 11 पदमा पनि हामीहरू पढ्नेछौँ। अनि यहाँ पनि तपाईँलाई ढुक्क बनाउनुको लागि परमेश्वरको वचनको प्रतिज्ञा अर्को करिब करिब भर्खरै पढे जस्तै नै हो, तर अर्को पावलको शब्दमा यहाँ हामी यसरी पढ्न पाउँछौँ 2:11 किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वरले तपाईँलाई विश्वासद्वारा जुन अधिकार दिनुभएको छ त्यो अधिकार कुनै पनि कुराको आधारमा पक्षपात नगरिकन सबैलाई उत्तिकै अधिकार दिनुभएको छ। अनि ती अधिकार कुन कुन क्षेत्रमा के कस्ता कुरामाथि दिनुभएको छ त्यो हामी हेर्नेछौँ र त्यो अधिकारको अभ्यास कसरी गर्ने त्यो कुरालाई हामी हेर्नेछौँ। यसको लागि तपाईँले बुझ्नै पर्छ, किनभने आज तपाईँ परमेश्वरको वेदीमा हुनुहुन्छ। त्यसकारण आउनुहोस् हामी प्रार्थना गरेर आफ्नो हृदयलाई तयार पारौँ। परमेश्वर पिता, हामी तपाईँको वेदीमा छौँ अनि हामी यहाँनिर प्रभु विविध कारणका लागि आएको नभइकन तपाईँ प्रभुको वचनबाट सुन्नको लागि आएका हौँ, किनभने तपाईँ जीवित क्रियाशील र बोल्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँ बोल्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण आज हामीसँग पवित्र आत्माको आशिष प्रकाशद्वारा बोल्नुहोस् र तपाईँले हामीलाई आफ्नो सन्तान मात्र बनाउनु भएन, तपाईँको सन्तान बनाउनु भए अनुसारको अधिकारले पनि हामीलाई सुसज्जित बनाउनु भएको हुनाले यस विषयमा तपाईँको वचनको आधारमा बुझ्न पवित्र आत्मासँग हात बढाएर मद्दत प्रकाश माग्दै मण्डली सबै मिलिकन प्रार्थना चढाउँछौँ येशू ख्रीष्ट प्रभुको नाउँमा, आमेन। त्यसकारणले अब हामीहरू सरासर अगाडि बढ्छौँ। संसारमा सबभन्दा हारेको मान्छे, पतित मान्छे त्यही हो जसलाई आफ्नो अधिकार थाहा छैन। सबभन्दा केही पनि आफ्नो जीवनलाई उसले कुनै पनि अर्थ महत्व र मूल्यको बनाउन सक्दैन जसलाई आफ्नो अधिकारको अर्थ र महत्व थाहा छैन, बुझेको छैन। त्यसकारण तपाईँहरू एक एक, हामीहरू एक एकले जो जतिले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छ, परमेश्वरसँग विश्वासद्वारा व्यक्तिगत सम्बन्ध गाँस्नु भएको छ, उहाँहरूलाई सबैलाई एक एक सबैलाई तपाईँ कसैले पनि नसोच्नुहोस् म बुढो भएँ यो तन्नेरीको लागि मात्रै होला। दिदीबहिनी आमाहरूले नसोच्नुहोस् मलाई लेख्न पढ्न आउँदैन, म महिला, म स्त्री, त्यस कारण यो पुरुषहरूको लागि मात्रै होला यो। अनि त्यसपछि लेखपढ गर्न गाह्रो दाजुभाइ दिदीबहिनीले नसोच्नु होला, यो त पढ्न लेख्न जान्ने टाढाबाटाहरूको लागि मात्रै होला, होइन। परमेश्वरले कसैलाई कुनै पनि कुराको आधारमा पक्षपात गर्नु हुँदै हुन्न। भर्खरै तपाईँले सुनिसक्नुभयो। त्यस कारणले तपाईँहरू सबै हरेक एक एकलाई विश्वास पश्चात यो अधिकार दिनुभएको छ। अब यो अधिकारको अभ्यास तपाईँले गर्नै पर्छ। पहिलो कुरा के हो, के अधिकार तपाईँलाई प्रभुले दिनुभएको छ त? हामी त्यसलाई हेर्नेछौँ। त्यसकारण त्यो पहिलो तपाईँलाई परमेश्वरले दिनुभएको अधिकारको सम्बन्धमा बुझ्नको लागि रोमीको 8 अध्यायलाई पल्टाउनुहोस्। हामी कुनै केही खण्डहरू हामीहरू पढ्नेछौँ र त्यस पश्चात तपाईँले त्यहाँनिर बुझ्नुहुनेछ, तपाईँ निर्धक्क हुनुहुनेछ कि तपाईँलाई परमेश्वरले कति ठुलो अधिकार दिनुभएको रहेछ र त्यो अधिकारको उपभोग मात्र होइन, अभ्यास पनि गर्नुपर्छ। अनि यो कुराको महत्त्व तपाईँले अहिले यहाँनिर बुझ्नुहुनेछ। 14 देखि 17 सम्म हामीहरू पढ्नेछौँ। रोमी 8 14 देखि 17 सम्म राम्रोसँग ध्यान दिएर शब्द शब्द केलाएर बुझ्नुहोस्। यहाँ यसरी लेखिएको छ, किनभने सबै, यहाँ पनि त्यही कुरा दोहोऱ्याइएको छ। बडो गम्भीरताका साथ सुन्नुहोस्, किनभने आज तपाईँहरू हरेकलाई परमेश्वरले विशिष्ट कुरा बताउँदै हुनुहुन्छ। अनि त्यो कुरा चाहिँ सुन्न र मनमा राख्नको लागि मात्र होइन, त्यो कुरा अभ्यास गर्नको लागि हो, त्यो कुरा बढाउनको लागि हो। अनि तपाईँलाई परमेश्वरले त्यो अधिकारको अभ्यास गरेर अरू हजारौँको निम्ति तपाईँलाई परमेश्वरले आशिषको माध्यमको रूपमा, आशिषको च्यानलको रूपमा चलाउन चाहनुहुन्छ। त्यस कारणले किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। यहाँ ध्यान दिएर तपाईँले बुझ्नुहोस्, असाध्यै गम्भीरतापूर्वक तपाईँले बुझ्नुपर्छ। जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै, अरू होइन। अरू होइन भनेको सबै खालको मान्छे होलसेलमा भने होइन यो, जो पाए त्यही, जे पाए त्यही भनेको होइन यो, जसोसुकै होस् त्यस्तै भनेको होइन यो, तिनीहरूलाई मात्रै। अब तपाईँले ध्यान दिनुपर्छ, अब तपाईँले बुझ्नुपर्छ कि तपाईँसँग परमेश्वरको त्यो परमेश्वरले दिनुभएको अधिकार छ भन्ने निश्चयता पाउने हो भने पवित्र आत्माद्वारा परमेश्वरसँग तपाईँ व्यक्तिगत रूपमा सम्बन्धित भएको निश्चयता तपाईँसँग हुनैपर्छ। तपाईँ भित्र निश्चित हुनुपर्छ, म परमेश्वरसँग ख्रीष्ट येशूमा गरेको विश्वासद्वारा व्यक्तिगत रूपमा सम्बन्धित छु। अनि यहाँनिर भनिएको छ परमेश्वरको आत्माले डोराइएकाहरू, आफ्नो इच्छा, विचार, खुबी, भावना, तर्कना, बुद्धि, ज्ञान, विचार, कल्पनाद्वारा डोर्याइएका होइन, तपाईँको मन, विचार, सङ्कल्पद्वारा डोर्याइएका होइनन्, परमेश्वरको आत्माद्वारा डोर्याइएकाहरू, ख्रीष्ट येशूको आत्माद्वारा डोर्याइएकाहरू। टाढाबाट जान्ने, बुझ्ने, चिप्लो कुरा गर्न जान्ने भनेको होइन। जो जतिलाई परमेश्वरको आत्माले डोर्याइएका हुन्छन् उनीहरूसँग परमेश्वरको अधिकार छ। चाहे तपाईँलाई एक शब्द मिलाएर बोल्न किन नआओस्, चाहे तपाईँ टाढाबाट नहुनुहोस्, चाहे तपाईँलाई सबैले अन्याय गर्ने, हेप्ने, अत्याचार गर्ने, अन्याय अत्याचार गरेर दबाएर राखेको मान्छे किन नहोस्, तपाईँ आत्मा परमेश्वरको आत्माद्वारा डोर्याइएकोहरू हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले अधिकार दिनुभएको छ। त्यसकारण तपाईँहरू सर्वसाधारण मान्छे यहाँ हुनुहुन्न। तपाईँ परमेश्वरले अधिकार दिनुभएका, परमेश्वरद्वारा अधिकार पाउनुभएका मान्छेहरू यहाँ हुनुहुन्छ। तपाईँहरू चान्चुने मान्छेहरू यहाँ हुनुहुन्न। परमेश्वरबाट अधिकार पाएको मान्छेहरू यहाँ हुनुहुन्छ। परमेश्वरले पत्याउनु भएका मान्छेहरू हुनुहुन्छ। परमेश्वरले आफ्नो बनाउनु भएका मान्छेहरू हुनुहुन्छ। परमेश्वरले तपाईँलाई दिनुभएको अधिकार चलाएको तपाईँ चाहनुहुन्छ। यस कारणले यो कुराको निश्चयता पाउनुको लागि यहाँनिर पावलले भने जस्तै परमेश्वरको आत्माद्वारा डोराइएको कुरामा पनि निश्चयता हुनुपर्छ। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। परमेश्वरको सन्तान हुने पहिलो अधिकार तपाईँ अनि मलाई परमेश्वरले दिनुभएको अधिकार उहाँको छोरा छोरी बन्ने अधिकार हो। अब यदि तपाईँलाई परमेश्वरले आफ्नो वचनको प्रतिज्ञा अनुसार उहाँको छोरा छोरी बन्ने अधिकार दिइसक्नु भएको हो भन्ने कुरामा तपाईँहरू एक एकजना निश्चित हुनुहुन्छ भने अब तपाईँको जीवनशैली, जिउने तरिका पनि उहाँको परमेश्वरको छोरा छोरी जस्तो भएर जिउन सिक्न पर्छ, जिउन जान्न पर्छ, जिउन प्रयास गर्नुपर्छ, यसरी जिउनको लागि समर्पित हुनुपर्छ। यसरी जिउनको लागि तपाईँले आफ्नो क्रियाकलापलाई, आफ्नो व्यवहार, आदत आचरणलाई सम्हाल्न सिक्न पर्छ, जान्न पर्छ। किनभने कुनै पनि घरमा, सम्पन्न घरमा काम गर्न मान्छे राखेका हुन्छन्, अनि त्यो घरमा छोरा छोरी पनि हुन्छन्। अनि त्यो घरको आमा बाउको नजरमा, त्यो घरको आमा बाउको नजरमा, त्यो घरको आमा बाउको मनमा पक्का रूपमा थाहा हुन्छ, यो चाहिँ मेरो छोरा, यो चाहिँ मेरो छोरी, यो चाहिँ काम गर्नको लागि राखेको, ऊ मेरो घरमा काम गर्नको निम्ति बसेको हो। त्यस कारणले गर्दाखेरि अधिकारको दृष्टिकोणले बुझ्ने हो भने त्यो घरको छोराछोरीले त्यो घरको सम्पत्तिको अधिकार पाउँछ, त्यो घरको मान मर्यादाको अधिकार पाउँछ, त्यो घरमा जति पनि समाजले, सरकारले अथवा एउटा नागरिकको अधिकार त्यो घरले जो पाएको छ त्यो घरको छोराछोरीले पाउँछ। अनि अन्य कुराहरूमाथि अधिकार चाहिँ त्यो घरमा काम गर्न राखेकोले पाउँदैन। अनि आज तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा यहाँ स्पष्टसँग लेखिएको छ, तपाईँले मलाई धर्मपुत्र हुने अधिकार उहाँले दिनुभएको छ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ। हालेलुया। परमेश्वरलाई हामी तपाईँले धन्यवाद दिनुपर्छ। तपाईँहरू कसैलाई पनि प्रभुले सानो सानो कुरामाथि अधिकार मात्रै दिनुभएको होइन। सानो सानो कुरामाथि, अहिले झिलिमिली देख्ने, एकछिनपछि बिलाइ नष्ट भइजाने त्यस्ता कुराहरूमाथि अधिकार दिनुभएको मात्र होइन, तपाईँलाई अनन्त अनन्तसम्म रहिरहने स्वर्गीय राज्यको अधिकार दिनुभएको छ। स्वर्गीय राज्यको अधिकारी तपाईँ हामीहरू हौँ। अनि यो तपाईँको धर्मले, धनले, तपाईँको कमाइले, तपाईँको योग्यताले, तपाईँको बुद्धिले, तपाईँको मान प्रतिष्ठाले, तपाईँ ठुलो जात भएको मान्छेले होइन। परमेश्वरको नजरमा सबै उहाँका सन्तानहरू हुनुहुन्छ, सबै उहाँका छोराछोरीहरू हुनुहुन्छ। त्यस कारणले उहाँले तपाईँहरू हरेक एक एकलाई जो जतिले विश्वासद्वारा परमेश्वरसँग सम्बन्ध जोड्नु भएको छ, सम्बन्ध गाँस्नु भएको छ, उहाँहरूलाई परमेश्वरले अधिकार दिनुभएको छ। अनि त्यो अधिकार संसारको अधिकार होइन। त्यो अधिकार एकछिनपछि बिलाइ जाने, मान्छेले पत्याउन्जेल हुने अधिकार, मान्छेले पत्याउनु छोडेपछि हराइ जाने, बिलाइ जाने अधिकार होइन। त्यो अधिकार परमेश्वरले तपाईँलाई अरू कसैले पनि खोसेर नष्ट गरेर लैजान नसक्ने किसिमले परमेश्वरले त्यो अधिकार तपाईँलाई दिनुभएको छ। अनि यहाँनिर यसरी अगाडि लेखिएको छ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। त्यस कारणले प्रभुका जन छोराछोरीहरू, तपाईँ हामीहरूले यो कुरालाई बुझ्नुपर्छ। आज परमेश्वरले हामी तपाईँलाई उहाँको आफ्नो अधिकार दिनु भएर पनि, तपाईँ हामीहरू विश्वासी कहलिएर पनि, उहाँका छोराछोरी सन्तान कहलिएर पनि उहाँको छोराछोरी भएर जिएका छैनौँ। धेरैजना छैनौँ। उहाँले अधिकार दिनुभएको छ, अनि त्यो अधिकारको अभ्यास गरिराखेका छैनौँ, त्यो अधिकारको प्रयोग गरिराखेका छैनौँ। अनि उहाँले तपाईँ हामीहरूलाई मनमा लाग्न सक्छ, म दुखी छु, म गरिब छु, म रोगी छु, म उमेरमा यस्तो भइसकेँ, मलाई मान्छेले टेरपुच्छर लाउँदैन, गाउँ टोल समाज चर्चमा पनि कुनै पनि ठाउँमा आफन्तहरूले पनि मलाई मान मर्यादा इज्जत दिँदैन, ठुलो बनाउँदैन, त्यस कारणले मसँग त यस्तो अधिकार छैन होला, यो त चर्चको ठुल्ठुलो मान्छेहरूको लागि मात्रै होला। त्यो गलत बुझाइ हो, गलत सोचाइ हो। यहाँ स्पष्टसँग पावलले प्रभुको आत्माको प्रेरणा पाएर बताएको छ, जतिलाई परमेश्वरको आत्माले डोर्याइएका हुन्छन् तिनीहरू परमेश्वरका शक्ति र अधिकारको अधिकारीहरू हुन्। त्यस कारणले आफ्नो अधिकार थाहा नपाउने, बुझ्ने नबुझ्ने र बुझेर थाहा पाएर पनि सोही अनुसार जीवन नजिउने, अभ्यास नगर्नेको जीवन दुःखद हुन्छ, दुःखदायी हुन्छ। के अरे उँभो उँभो जानुको साटो उँधो उँधो झरेको हुन्छ आत्मिक जीवनमा, व्यवहारमा। अनि राम्रो कुरामा, असल कुरामा ध्यान दिनुपर्ने, मन लाउनु पर्ने ठाउँमा गलत कुरामा, नराम्रो कुरामा, नचाहिने कुरामा, अनावश्यक कुरामा मन लगाएर बसेको हुन्छ। त्यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँ हामीले बुझ्नुपर्छ, तपाईँलाई परमेश्वरले अधिकार दिनुभएको छ। अनि यो अधिकार चाहन्छु अधिकार होइन, परमेश्वरको सन्तान भएर जिउने अधिकार हो। यदि परमेश्वरको सन्तान भएर जिउने अधिकार हो भने तपाईँलाई अनन्तसम्म रहिरहने परमेश्वरको अधिकार मुनि भएका, परमेश्वरको शक्ति मुनि भएका, परमेश्वरको अधीन मुनि भएका सम्पूर्ण कुराहरूमाथि तपाईँलाई पनि अधिकारी बनाइसक्नु भएको छ। संसारको नजरमा गरिब हुनुहुन्छ होला, संसारको नजरमा मानिसहरूको आँखामा दुखी हुनुहुन्छ होला तपाईँ, तर परमेश्वरले तपाईँलाई स्वर्ग र पृथ्वीको अधिकारी बनाउनु भएको छ। हालेलुया। स्वर्ग र पृथ्वीको राज्यको अधिकारी बनाउनु भएको छ। किनभने तपाईँको बाउ, मेरो बाउ स्वर्ग पृथ्वीका सृष्टिकर्ता र अधिकारी हुनुहुन्छ। हामीले व्यवस्थाको पुस्तकमा भर्खरै पढ्यौँ 10:17 उहाँ को हुनुहुन्छ। अनि त्यस्तो परमेश्वरले तपाईँ अनि मलाई ठुलो अधिकार दिनुभएको हुनाले अब त्यो अधिकार पाएको मान्छेको हैसियतले तपाईँ र म जिउन पर्छ, जिउन पर्छ। अनि एकदमै लाचार जीवन जिउने होइन, आफैलाई लुकाएर जीवन जिउने होइन, आफैलाई एकदम तुच्छ ठानेर जीवन जिउने होइन। परमेश्वरले अधिकार दिनुभएको व्यक्तिको रूपमा यो संसारमा तपाईँ र म जिउन पर्छ। परमेश्वरले अधिकार दिएको व्यक्तिको रूपमा जिउन पर्छ। अब त्यो अधिकार के हो? अब त्यो अधिकार के हो? दोस्रो कुरा हामी यहाँनिर हेर्दै बिस्तारै बिस्तारै अगाडि बढ्दै जानेछौँ। पहिलो कुरा, परमेश्वरको सन्तान हुने अधिकार तपाईँ मैले पाएका छौँ, यो प्रभुले दिनुभएको हो। अनि यो चाहिँ यो के कुरामाथि त भन्दा परमेश्वर हाम्रो पिता हुनुहुन्छ। यूहन्ना सुसमाचार 1:12 तपाईँले पढ्नुभयो भने त्यो कुरालाई पाउनुहुन्छ। अहिले हामी त्यो पढ्नेछौँ। जतिले उहाँलाई विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने के दिनुभयो? अधिकार दिनुभयो। माग्नेले जस्तो गरिकन जीवन जिउनु पर्दैन तपाईँहरू कसैले पनि। अब परमेश्वरको छोरा कि छोरीको अधिकार पाएको व्यक्तिको रूपमा जीवन जिउन सिक्नु पर्यो। अब त्यो जीवन जिउन जान्न पर्यो। अब अनि त्यो निश्चयता लिएर त्यस्तो खालको जीवन जिउन सक्नु पर्यो। अनि तपाईँलाई मलाई परमेश्वरले दिनुभएको दोस्रो अधिकार के हो त भन्दा संसारमा जस्तो सुकै जीवन जिराखेका मान्छेहरू किन नहुन्, परमेश्वरलाई नचिनेका मान्छेहरू, उनीहरू कहाँ गएर ख्रीष्ट येशू प्रभुको सुसमाचार सुनाएर, ख्रीष्ट येशू प्रभुलाई चिनाएर उनीहरूको जीवनलाई भित्रैदेखि अनन्तसम्म बदलाइदिने, परिवर्तन गरिदिने, रूपान्तरण गर्ने अधिकार तपाईँलाई परमेश्वरले दिनुभएको छ। अनि यो अधिकार धर्म गुरुहरू, विभिन्न धर्म मान्ने मान्छेहरू, विभिन्न ठुल्ठुला मान्छेहरूलाई होइन, ख्रीष्ट येशू प्रभुलाई आफ्नो हृदयले प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेकाहरूलाई मात्रै यो अधिकार परमेश्वरले दिनुभएको छ। अरू कसैसँग संसारमा यो अधिकार छैन। जुन अधिकारको प्रयोगद्वारा तपाईँले कुनै पनि व्यक्तिको जीवनलाई भित्रदेखि बाहिरसम्म, अनन्तदेखि अनन्तकालसम्म परिवर्तन गरिदिन सक्ने अधिकार तपाईँलाई परमेश्वरले दिनुभएको छ। अनि यो सानो अधिकार होइन, यो सानो अधिकार होइन, यो ख्यालठट्टा गर्ने अधिकार होइन, यो सस्तो अधिकार होइन। यो अधिकार तपाईँलाई दिनको लागि ख्रीष्ट येशू प्रभु स्वर्गीय वैभवलाई त्यागेर, स्वर्गीय सुख शैललाई त्यागेर, आफ्नो मान प्रतिष्ठालाई त्यागेर, आफ्नो सम्पूर्ण सुख सुविधालाई त्यागेर संसारमा मानिसको रूपमा आउनु भएर तपाईँ पापीहरूभन्दा पनि अझ पापी, अपराधीभन्दा पनि अझ अपराधी, अधमभन्दा पनि अझ अधम किसिमले उहाँले क्रुसमा गएर तपाईँ हामी सबैको दुःख कष्ट भोगेर, बलिदान भएर, मारिनु भएर, गाडिनु भएर, धेरै सङ्कष्ट सहेर मारिनु भएर, गाडिनु भएर, तेस्रो दिनमा पुनरुत्थान भएर तपाईँलाई यो अधिकार दिनुभएको हो। यो अधिकार तपाईँलाई दिलाउनको लागि उहाँले सानो त्याग गर्नुभएको छैन, उहाँले सानो त्याग गर्नुभएको छैन। उहाँ क्रुसमा बलिदान हुनुभएको थियो। यो अधिकारको मूल्य यस्तो हो, यो अधिकारको मूल्य यस्तो हो। त्यसकारण तपाईँले आफूलाई चिनेर जिउन सिक्नु पर्यो। त्यसकारण तपाईँले आफ्नो सम्बन्ध परमेश्वरसँग दह्रो, गहिरो र बलियोसँग गाँसेर जिउन सिक्न पर्यो। अनि भर्खरै मैले तपाईँलाई सुनाएँ, जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अनि यो जतिले भन्ने शब्दले सबैलाई भनेको होइन, जतिले ख्रीष्ट येशू प्रभुलाई आफ्नो जीवनमा ग्रहण गरेका छन्। अनि ग्रहण गरेका छैनन्, चर्चमा मात्रै आइराखेका छन् भने उनीहरूसँग यस्तो अधिकार हुँदैन। उनीहरूले क्रिस्चियन धर्म मानेका छन् भने उनीहरूसँग यो अधिकार हुँदैन। आज तपाईँले प्रश्नसँग बुझ्नुपर्छ, मेरो बाउ मेरो आमा क्रिस्चियन हो, क्रिस्चियन धर्म मान्ने मान्छेहरू हुन्, म क्रिस्चियन धर्म मान्ने आमा बाउको कोखबाट जन्मेको मान्छे, त्यसकारण मसँग त्यो अधिकार छ। होइन, गलत हो, यो बुझाइ गलत हो। जो जतिको व्यक्तिगत सम्बन्ध ख्रीष्ट येशूसँग विश्वासद्वारा समर्पित सम्बन्ध हुँदैन, त्यस्ताहरू कोहीसँग पनि, चाहे ऊ जतिसुकै ठुलो अधिकारी किन नहोस्, त्यस्तो मान्छेसँग परमेश्वरले दिनुभएको यो अधिकार कसैसँग पनि हुँदैन, कसैसँग पनि हुँदैन। किनभने बाइबल स्पष्ट छ, प्रभुको वचन स्पष्ट छ, जतिले उहाँलाई ग्रहण गरे, जतिले उहाँलाई ग्रहण गरे। बाइबलले कहीँ पनि, कहिले पनि, कुनै पनि तरिका।
भनेको छैन, जतिले क्रिस्चियन धर्म मानेका छन् भनेर भनेको छैन। बाइबलले भन्दैन जो जति क्रिस्चियन आमा बाउको कोखबाट जन्मेका छन् भन्दैन, जो जति धनी छन् उनीहरूलाई यो अधिकार दिएको छ भन्दैन, जो जति टाढाबाट छन् उनीहरूलाई यो अधिकार दिएको छ भन्दैन। तर बाइबलले भन्छ जतिले ख्रीष्ट येशू प्रभुलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनेर ग्रहण गरेका छन् उनीहरूसँग त्यो अधिकार छ। चाहे तपाईँ जतिसुकै गरिब किन नहुनुहोस्, चाहे जतिसुकै तपाईँ हेली किन नहुनुहोस् गाउँटोल समाजमा, चाहे जतिसुकै अत्याचार अन्यायमा परेको किन नहुनुहोस्, चाहे तपाईँ दिनका दिन रोएर बाँच्नुपर्ने किन नहोस्, तपाईँलाई परमेश्वरले आफ्नो छोराछोरीको अधिकार दिनुभएको छ। अनि तपाईँलाई परमेश्वरले अरूको जीवन भित्रदेखि बाहिरसम्म अनन्तसम्म सुसमाचार सुनाएर परिवर्तन गरिदिने अधिकार तपाईँसँग छ। संसारको अरू कसैसँग यो अधिकार छैन, कसैलाई पनि अधिकार छैन। अब हामी चुकेको यहीँनिर हो, हामी चुकेको यहीँनिर हो। अब तपाईँले राम्रोसँग बुझ्नुपर्छ। हिजो अस्ति भर्खरै प्रहरीको ठुल्ठुलो अधिकारीहरू, अब नाम नभनौँ, यहाँ दुई तिनवटा फुली लाउनेहरूलाई पक्ड्यो, अरूलाई पक्रिनु पर्नेलाई नै पक्ड्यो। उसले अरूलाई पक्रिनु पर्ने नि होइन त, उसैले पक्ड्यो। फेरि सानोतिनो तल्लो तल्लो दर्जाको होइन, दुई तिनवटा फुली लाउनेहरूलाई पक्ड्यो। किन पक्डेको? किनभने उसलाई दिएको अधिकारको दुरुपयोग गर्यो। उसलाई सरकारले उसलाई दिएको अधिकारको प्रयोग गरेन। राम्रो कुरामा उसले आफ्नो अधिकार प्रयोग गर्नुपर्ने, नराम्रो कुरामा उसले अधिकार प्रयोग गर्यो। धम्काएर घुस लियो, तर्साएर घुस लियो, अनि उसलाई पक्ड्यो। प्रियहरू, आज तपाईँ अनि मलाई पनि परमेश्वरले अधिकार दिनुभएको छ सुसमाचार सुनाएर मानिसहरूलाई परमेश्वरको छोराछोरी बनाएर उनीहरूको जीवनलाई भित्रदेखि बाहिरसम्म, इनसाइड आउट ट्रान्सफर्मेसन भन्छ, भित्रदेखि बाहिरसम्मको रूपान्तरण गरिदिने अधिकार तपाईँसँग छ। कुनै पनि पुरोहितसँग त्यो अधिकार छैन, कुनै पनि साधु सन्तसँग त्यो अधिकार छैन, कुनै पनि ठुला नेताहरूसँग त्यो अधिकार छैन, कुनै पनि ठुला सेलिब्रिटीहरूसँग त्यो अधिकार छैन, कुनै पनि संसारका धनी मानी मान्छेहरूसँग त्यो अधिकार छैन। त्यो अधिकार परमेश्वरले तपाईँलाई दिनुभएको छ। त्यो अधिकार परमेश्वरले तपाईँलाई दिनुभएको छ। आज तपाईँले सुसमाचार लिएर अरूलाई प्रभुको वचन, प्रेमको सन्देश, सुसमाचार सुनाउनुहोस्। उसले ग्रहण गर्यो भने ऊ भित्रदेखि सधैँको लागि बदलिन्छ, हो कि होइन? जसरी तपाईँ बदलेर आउनुभयो, जसरी म बदलेर आएँ, हो त्यो अधिकार संसारको अरूलाई दिएको छैन। ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता मानेर ग्रहण गरेर उहाँमा जिउनेहरूलाई मात्रै यो अधिकार दिइएको छ। यूहन्ना 14:12 यसरी लेखिएको छ। यो खण्डलाई एकचोटि म पढिदिन्छु। साँच्चै म तिमीहरूलाई भन्दछु, यो खण्ड अहिले मैले जो पढेर सुनाउन लागेको छु यो तपाईँको बाइबलमा पनि छ, मेरो बाइबलमा मात्र होइन। त्यस कारणले तपाईँले राम्रोसँग पढेर बुझ्नुपर्छ। अनि यो खण्डमा लेखिएको कुरा कस्तो खालको कुरा भने, जो जतिको सम्बन्ध परमेश्वरसँग गाँसिएको छ विश्वासद्वारा, उनीहरूको लागि मात्रै दिइएको अधिकार हो। तपाईँहरू कतिको मनमा लागिराखेको होला, म चर्चमा गइराखेको छु त नि मसँग पनि यो अधिकार हुनुपर्छ। होइन, चर्चमा आएर हुँदैन। अझ कति त नियमित रूपमा चर्चमै आउनुहुन्न, होइन, नियमित रूपमा चर्चमै आउनुहुन्न। यो बडा हामीलाई त दुःख लाग्छ भने परमेश्वरलाई झन् कति दुःख लाग्दो हो। मेरो छोराछोरी मलाई भेट्नै आउँदैन। हुन त तपाईँ भन्नु होला परमेश्वरलाई भेट्न चर्चमै आउनुपर्छ त, पर्दैन, ठिक हो, उहाँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। तर आराधना, संयुक्त आराधना सङ्गति, कर्पोरेट वर्सिप, यो सबै मिलेर गर्ने आराधना प्रशंसा, जो पवित्र वेदीमा आएर जुन आराधना प्रशंसा गर्न, परमेश्वरसँग भेट गर्न, परमेश्वरको अभिषिक्त जनद्वारा आज मलाई प्रभुले के सिकाउनु बोल्नुहुन्छ त्यो सुन्नको लागि आउने तृष्णा, भोक प्यास छैन भने, नियमित रूपमा छैन भने तपाईँ परमेश्वरसँग सम्बन्धित हुनुहुन्छ भनेर कसरी भन्ने? कसरी भन्ने? आधार त चाहियो नि, चाहिएन? आधार त चाहियो नि। त्यो आधारै देखाउन सक्नु भएको छैन भने तपाईँको अधिकारको दाबी कसरी गर्ने, जबकि त्यो आधारै तपाईँसँग छैन। त्यस कारणले प्रियहरू, यहाँनिर प्रभुको वचनले स्पष्ट बताएको छ, म तिमीहरूलाई भन्दछु जसले मलाई विश्वास गर्छ। यहाँ लेखिएको छैन जो चर्चमा आउँछ, लेखिएको छैन।
जसले क्रिस्चियन धर्म मानेको छ भन्ने लेखिएको छैन, जो धनी छ भन्ने लेखिएको छैन, जो राम्रो छ, चिप्लो कुरा गर्न सक्छ, मान्छेलाई फकाउन सक्छ भन्ने लेखिएको छैन। के लेखिएको छ? जसले मलाई विश्वास गर्दछ, जसले ख्रीष्ट येशू प्रभुलाई विश्वास गर्दछ, त्यसले, अरूले होइन। कल्पना नगर्नुहोस्, नसोच्नुहोस् मनमा, अरूसँग यो अधिकार हुँदैन। जसले ख्रीष्ट येशू प्रभुलाई विश्वास गरेको छ, जसको ख्रीष्ट येशूसँग बलियो, गहिरो, दह्रो, संसारको कुनै पनि भावना, तर्कना, कल्पना, विषय, शक्ति, वस्तु, व्यक्तिले छुट्याउनै नसक्ने खालको सम्बन्ध परमेश्वरसँग छ, त्यस्ता व्यक्तिलाई यो अधिकार दिएको छ। त्यस्ता व्यक्तिलाई, अब सुन्दै पढ्दै जाउँ, त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम पनि गर्नेछन्। सुन्नुभयो? यहाँ अरू बोलेको होइन, येशू ख्रीष्ट प्रभु मृत्युमाथि विजयी प्रभु येशू बोल्दै हुनुहुन्छ। उहाँ के भन्दै हुनुहुन्छ तपाईँलाई आज? मैले गरेका कामहरू मात्र होइन, मलाई विश्वास गरेपछि, मेरो सन्तान भइसकेपछि तिमीहरूले जुन अधिकार पाएका छौ, त्यो अधिकारको निश्चयता पाएका मानिसहरूले मैले गरेका काम मात्र होइन, मैले गरेका कामहरूभन्दा पनि ठुला ठुला कामहरू गर्नेछौ। हामी त मान्छे हौँ। ख्रीष्ट येशू प्रभु मृत्युलाई जित्नुभयो, रोगीहरूलाई निको पार्नुभयो, परमेश्वरको राज्यको प्रचार हजारौँ हजार मानिसहरूको अगाडि घोषणा गर्नुभयो, डराउनु भएन, लजाउनु भएन। चितामा राखिसकेका, कसिसकेकाहरूलाई पनि बौरी उठाइदिनु भयो। किन, कसरी? किनभने उहाँ परमेश्वरको छोरा हुनुहुन्थ्यो, होइन? अनि आज तपाईँ अनि म पनि परमेश्वरको छोराछोरी हौँ। त्यस कारणले प्रभु येशू भन्दै हुनुहुन्छ, आज धेरैलाई यस्तो गर्ने अधिकार आँट छैन। किन? किनभने त्यो अधिकारको जानकारी छैन, ज्ञान छैन, निश्चयता छैन, बुझेको छैन, परमेश्वरसँग सम्बन्ध ठिक छैन। त्यस कारणले त्यो अधिकारको जानकारी पनि छैन र अभ्यासको कुरा त परै जाओस्। अगाडि पढ्दै जाउँ। किनभने म पिता कहाँ गइरहेछु, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तपाईँ र मद्वारा परमेश्वरले यस्ता कामहरू गर्नुहुनेछ, ठुल्ठुला कामहरू गर्नुहुनेछ। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म गरिदिनेछु। त्यस कारणले तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा, परमेश्वरले तपाईँलाई संसारका थुप्रै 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 मान्छेहरूको जीवनलाई बदलाइदिने अधिकार दिनुभएको छ। यो अधिकार चाहिँ सुसमाचार हो। अनि जबसम्म तपाईँले यो सुसमाचार सुनाउनुहुन्न, अनि कसैको जीवन परिवर्तन भयो भएन कसरी थाहा पाउने? अनि दुःखको कुरा दुःख साथ भन्नुपर्छ। अरूको जीवन परिवर्तन गरिदिने अधिकार पाएको, सौभाग्य पाएको, जिम्मा पाएको व्यक्तिहरू कतिको आफ्नै जीवन बदलिन बाँकी छ। दुःखको कुरा हो यो। आफ्नै जीवन बदलिन बाँकी छ, आफ्नै सोच विचार धारणा दृष्टिकोण व्यवहार बदलिन बाँकी छ, आफ्नै खानपानको शैली बदलिन बाँकी छ, आफ्नै परमेश्वरसँगको सम्बन्ध सच्याउन बाँकी छ, आफ्नै विश्वासीहरू एकअर्का बीचको सम्बन्ध सच्याउन बाँकी छ, आफ्नै थुतुनो सच्याउन बाँकी छ। अनि कसरी परमेश्वरले दिनुभएको अधिकारको अनुभव गर्ने? कसरी परमेश्वरले दिनुभएको अधिकारको अनुभव गर्ने? प्रियहरू, हामी गम्भीर हुनुपर्छ। परमेश्वरले तपाईँलाई सानो बन्नको लागि बनाउनु भएको होइन, परमेश्वरले तपाईँलाई ठुलो बनाउनको लागि चुन्नु बोलाउनु भएको, छान्नु भएको हो। अनि त्यो ठुलो कुरामाथि अधिकार तपाईँलाई दिइसक्नु भएको छ। अब त्यो ज्ञान, त्यो जानकारी, त्यो अध्ययन, त्यो बुझाइ नभएको कारणले, त्यो अभ्यास नगरेको कारणले हामी सानो सानो बदनाम गर्ने कुरामा अल्झेर बसिराखेका छौँ। बदनाम गर्ने कुरामा तपाईँ अल्झेर बसिराख्नु भएको छ, लोभमा अल्झेर बसिराख्नु भएको छ, निकृष्ट कुरामा अल्झेर बसिराख्नु भएको छ। किनभने तपाईँलाई परमेश्वरले दिनुभएको ठुलो अधिकारको ज्ञान छैन। त्यस कारणले अब परमेश्वरको चाहना इच्छा यही छ, तपाईँले यो परमेश्वरले दिनुभएको अधिकारको बारेमा जान्नुहोस्, बुझ्नुहोस् भन्ने मात्र उहाँको इच्छा होइन। अभ्यास गर्नु, दैनिक रूपमा, नियमित रूपमा, निरन्तर रूपमा अभ्यास।
परमेश्वरले तपाईँलाई दिनुभएको अधिकारको अभ्यास गरेको उहाँ चाहनुहुन्छ। त्यसकारण यो कुरालाई बुझ्नुहोस्। तेस्रो तथा अन्तिम, आजको लागि अन्तिम कुरा, परमेश्वरले के कस्तो कुरामाथि तपाईँलाई अधिकार दिनुभएको छ। अब हामी फर्केर लुकाको सुसमाचारतिर जान्छौँ। अनि लुकाभन्दा पहिले मर्कुसको सुसमाचारमा जाउँ, 16 अध्यायमा। तेस्रो कुरा, परमेश्वरले तपाईँलाई के कस्ता कुरामाथि अधिकार दिनुभएको छ। राम्रोसँग सुन्नुहोस्, राम्रोसँग बुझ्नुहोस्। आज तपाईँले मनमा निश्चयता गर्नुहोस्, निर्णय गर्नुहोस् कि मसँग आज परमेश्वर बोल्दै हुनुहुन्छ अनि प्रभुले मलाई जे कुरा सिकाउनु भएको छ, आज जे कुरा मसँग बोल्नु भएको छ, मैले त्यो कुरा बुझ्न पर्छ, मैले त्यो कुरा अभ्यास गर्नुपर्छ, मैले त्यो कुरा प्रयोग गर्नुपर्छ अनि मैले त्यो कुरालाई दाबी गर्नुपर्छ। किनभने जति अभ्यास गरिन्छ त्यति नै निश्चयता बढ्दै जान्छ। जति हामी अभ्यास गर्दैनौँ, प्रयोग गर्दैनौँ, त्यति निश्चयतामा कमजोर हुँदै जान्छ, कन्फिडेन्स हुँदैन। अनि जब निश्चयता हुँदैन भने झन् डरले तपाईँलाई बगाएर लैजान्छ। डरको भुमरीले, लाजको भुमरीले, अप्ठ्यारो भुमरीले तपाईँलाई उडाएर लैजान्छ। त्यस कारणले तपाईँसँग त्यो निश्चयता हुनुपर्छ। यहाँनिर लेखिएको छ 16:16मा, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन् मेरो नाउँमा। सबभन्दा महत्त्वपूर्ण कुरा यही हो, सबभन्दा महत्त्वपूर्ण कुरा, अत्यन्तै ठुलो कुरा यही हो। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, ख्रीष्ट येशू प्रभुको नाउँमा। कुरा बुझ्नुभयो? त्यसकारण तपाईँको अधिकारले, तपाईँको शक्तिले, तपाईँको बलबुत्ताले, तपाईँको ज्ञानले, तपाईँको धाक धम्कीले होइन, येशू ख्रीष्ट प्रभुको नाउँमा तपाईँले भूतहरू धपाउन सक्नुहुन्छ। येशू ख्रीष्ट प्रभुको नाउँमा रोगीहरूलाई निको पार्ने अधिकार तपाईँलाई दिनुभएको छ। भूतहरू धपाउने अधिकार तपाईँलाई दिनुभएको छ प्रियहरू। त्यसकारण तपाईँहरू आफैलाई नलुकाउनुहोस्, आफैलाई डरको पोकोभित्र नकस्नुहोस्, बाहिर निस्केर आउनुहोस्। भूतहरूमाथि, बोक्सी लागेको व्यक्तिमाथि, भूत लागेको व्यक्तिमाथि, अनेक किसिमका रोग बिमार लागेका बिमारीहरूमाथि तपाईँ जानुहोस्, येशू प्रभुको नाउँमा हात राखेर येशूको नाउँमा घोषणा गर्नुहोस्, दाबी गर्नुहोस्, धपाइदिनुहोस्। तपाईँमा जिउनु हुने येशूले तपाईँलाई दिनुभएको अधिकारद्वारा त्यो रोगीलाई तपाईँको प्रार्थनाको कारणले निको पार्नुहुन्छ। अनि त्यो अधिकार तपाईँलाई परमेश्वरले दिइसक्नु भएको छ। अब बाँकी मात्रै अभ्यास, प्रयोग गर्न बाँकी छ। जब तपाईँले अभ्यास गर्नुहुन्छ, जब तपाईँले प्रयोग गर्नुहुन्छ, त त्यो अधिकार जो तपाईँले ख्रीष्ट येशू प्रभुमा विश्वास गरेर पाउनुभएको त्यो बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। अनि तपाईँद्वारा हजारौँ हजारले आशिष पाउँछन्। तिनीहरू नयाँ भाषाहरूमा बोल्नेछन्। त्यो अधिकारको निश्चयता पाएकाहरूले ईश्वरीय भाषामा प्रभुको आराधना गर्छन्, ईश्वरीय भाषा बोल्छन्, मानवीय भाषा मात्र होइन, ईश्वरीय भाषामा प्रभुको प्रशंसा गर्छन्। अनि जो जतिले यस्तो ईश्वरीय भाषामा, अन्य भाषामा प्रभुको प्रशंसा गर्छ, उनीहरूको सम्बन्ध परमेश्वरसँग गहिरो, गाढा, नजिक छ भन्ने कुरा बुझाउँछ। अनि जब तपाईँले भूत लागेको व्यक्ति, बोक्सी लागेको व्यक्तिमाथि प्रार्थना गर्नुहुन्छ, त्यहाँनिर ईश्वरीय भाषाद्वारा प्रार्थना गर्नुभयो भने त्यो भूत भागेर जान्छ, त्यो भूत निस्केर जान्छ। किनभने त्यो भूतले ईश्वरीय भाषा सुन्छ, ईश्वरीय भाषादेखि डराउँछ, ईश्वरीय भाषामा शक्ति हुन्छ। हालेलुया। ईश्वरीय भाषामा त्यो अधिकार र शक्ति छ। त्यस कारणले जब तपाईँले बोक्सी लागेको मान्छेमाथि, भूत लागेको मान्छेमाथि हात राखेर प्रार्थना गर्नुहुन्छ, तपाईँले मानवीय भाषामा मात्र होइन, ईश्वरीय भाषामा त्यो भूतलाई, त्यो बोक्सीलाई डाँट्नुहोस्। त्यो भित्रबाट तपाईँको त्यो शक्तिलाई प्रस्फुटन गरेर निकाल्नुहोस्। तपाईँलाई परमेश्वरले अचम्म किसिमले चलाउनुहुन्छ। तपाईँ संसारमा जिउने अरू सर्वसाधारण जस्तो होइन। तपाईँहरू कोही पनि संसारमा जिउने, बाटोमा हिँड्ने, तपाईँले यहाँ बाटोमा भेट्ने अरू मान्छे जस्तो तपाईँ होइन। तपाईँ परमेश्वरद्वारा अधिकार पाएको मान्छे हुनुहुन्छ। तपाईँ परमेश्वरद्वारा अधिकार दिएको मान्छे हुनुहुन्छ। त्यसको प्रयोग गर्नुहोस्, त्यसको प्रयोग गर्नुहोस्। अनि यहाँनिर अगाडि लेखिएको छ, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै पनि विषालु कुरो पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र छन्, किनभने परमेश्वरले तपाईँलाई त्यो अधिकार दिनुभएको छ। अरूलाई छ? अरूसँग छ यो अधिकार? हुन सक्छ? सम्भव छैन। तपाईँसँग मात्रै यो अधिकार छ। म तपाईँलाई एउटा उदाहरण बताउँछु। अचेल एकदमै जाडो चिसोको समय, हिजो त झन् एकदमै, प्रभुलाई धन्यवाद होस्, म आज राति, राति नभनौँ, अहिले बिहान 4:30 बजे सत्सङ्ग बिउजिने बित्तिकै पहिलो कुरा मैले प्रार्थना गरेको, प्रभु आज घाम लागोस् है, आज घाम लागोस्। किन? म अलिकति स्वार्थी थिएँ क्या त्यो प्रार्थना गर्दा। आज घाम लागोस् है प्रभु, किनभने नि हाम्रो विश्वासीहरूलाई सेवामा आउन सानो बहाना भए पुग्छ, आउँदैन। बिउजिने बित्तिकै पहिलो वाक्य मैले प्रभुलाई भनेको त्यही हो, प्रभु आज घाम लागोस्। किनभने मेरो भित्रको त्यो के थियो भने नि, प्रभु तपाईँले जे कुरा मेरो हृदयमा मण्डलीलाई बताउन राखिदिनु भएको छ धेरैले सुन्नुपर्छ। किनभने अलिकति केही भयो भने बहाना गरेर आउँदैनन् प्रभु, आउँदैन। त्यस कारण धेरै आउनुपर्छ, धेरैले सुन्नुपर्छ, अनि धेरै आशिषित भएर उनीहरूले त्यो अधिकारलाई तपाईँको महिमाको निम्ति चलाउन पाउनुपर्छ। प्रभु, मैले बिहानै बिउजिने बित्तिकै, आँखा खुल्ने बित्तिकै प्रार्थना गरेको एक वाक्यको प्रार्थना। प्रभुलाई धन्यवाद होस्, घाम लागिरहेको छ। अनि तपाईँलाई थाहा छ, जाडोको बेलामा तपाईँ निभेको गोल ताप्नुहुन्छ कि बलेको आगो ताप्नुहुन्छ? मानिलिउँ तपाईँले निभेको गोल यसो तापिराख्नु भएको छ, कसैले देख्यो भने के भन्ला? तापिराख्नु भएको छ गोल, के रापसाप के पनि छैन, पुरा गोलको थुप्रो मात्रै छ अँगार। तपाईँ तापिराख्नु भएको छ, तपाईँलाई हेर्ने वरिपरि मान्छेले के भन्छ? के भन्छ? हजुर, अब मैले भन्नु पऱ्यो भने बुझ्नुभयो होइन? त्यसकारण यदि तपाईँसँग परमेश्वरको अधिकार छ भन्ने कुरा थाहा छ भने तपाईँदेखि शैतान पनि भाग्छ। बलेको आगो मात्रै मान्छेले ताप्छ, उखान्छ, बलेको आगो मात्रै ताप्छ। तपाईँको सम्बन्ध, तपाईँको विश्वास, तपाईँको सङ्गति, तपाईँको प्रार्थनाको जीवन बलेको छैन भने शैतानले तपाईँलाई आक्रमण गर्छ। शैतानले तपाईँलाई आफ्नो कब्जामा राखिराख्छ जहिले पनि। शैतानले तपाईँलाई परमेश्वरदेखि पर पर लैजान्छ। परमेश्वरले तपाईँलाई दिनुभएको त्यो अधिकारको अभ्यास तपाईँले कहिले पनि गर्ने आँट आउँदैन। यदि तपाईँको विश्वास र परमेश्वरसँगको सम्बन्ध बलेको छैन भने बल्न पर्यो प्रभुको लागि। आमेन। परमेश्वरको लागि बल्न पर्यो। तपाईँलाई निभ्नको लागि प्रभुले बोलाउनु भएको होइन प्रियहरू, बल्नको लागि बोलाउनु भएको हो। आज कतिको विश्वास परमेश्वरसँगको सम्बन्ध निभेको छ? दुःख लाग्छ मलाई, मलाई ज्यादै दुःख लाग्छ। धेरैको विश्वास परमेश्वरसँगको सम्बन्ध, प्रार्थनाको जीवन निभेको छ, निभेको छ। अनि त्यस्तो निभेको आगो ताप्न आउने मान्छेले के पाउँछ? के पाउँछ तपाईँबाट? तपाईँको क्रिस्चियन जीवन निभेको छ, अनि तपाईँको नजिक आउनेले तपाईँबाट के आशा गर्ने, के पाउने हो? प्रभु कति दुखित हुनुहुन्छ। त्यस कारणले प्रार्थना गर्नुहोस्, बाल्न पर्यो, प्रभुमा बल्न पर्यो, बल्न पर्यो। लुकाको 9 अध्यायमा यसो लेखिएको छ। एक दुई खण्ड पढेपछि हामी प्रार्थना गर्न सक्नेछौँ। हामी एकछिन प्रार्थना गर्नेछौँ। तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने र शक्तिको निको पार्ने शक्ति र अधिकार दिन भयो। अधिकार दिनुहुनेछ लेखिएको छैन, बुझ्नुहोस्। अधिकार दिनुहुनेछ भन्ने लेखिएको छैन, अधिकार दिनुभयो। तपाईँले जुन दिन ख्रीष्ट येशू प्रभुलाई आफ्नो मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्नुभयो, तपाईँले आफ्नो जीवन उहाँको हातमा सुम्पिनुभयो, तपाईँले त्यो अधिकार उतिखेरै पाइसक्नु भएको छ, किनभने उहाँले दिइसक्नु भएको छ। अब कुरा यति मात्रै हो, तपाईँसँग त्यो निश्चयता हुनु पर्यो पहिलो कुरा। अनि दोस्रो कुरा, तपाईँले त्यो अधिकारको प्रयोग गर्नु पर्यो। के के कुरामाथिको अधिकार दिनुभएको छ अरे? भूतहरू धपाउने अधिकार दिनुभएको छ। अरूले धपाउन सक्दैनन्।
धामी झाँक्रीले भूत धपाउन सक्दैन, किनभने ऊ आफै भूत बोक्ने मान्छे हो। त्यसकारण धामी झाँक्रीले भूत धपाउन सक्दैन। तपाईँलाई भूत धपाउने अधिकार परमेश्वरले दिनुभएको छ। त्यो तपाईँ आफैले कमाउनु भएको अधिकार होइन। तपाईँले परमेश्वरलाई आफ्नो जीवनमा जिउन दिउन्जेल मात्रै त्यो अधिकार तपाईँसँग हुन्छ र तपाईँले कल्पना गरेको आधारमा त्यो अधिकार तपाईँसँग हुँदैन। तपाईँलाई तपाईँको जीवनमा जबसम्म ख्रीष्ट येशूलाई जिउन दिनुहुन्छ तबसम्म मात्रै तपाईँसँग त्यो अधिकार हुन्छ। अनि यहाँ त्यो अधिकार दिइसक्नु भएको छ। अब प्रियहरू, तपाईँहरू नडराउनुहोस्, नलजाउनुहोस्, गएर प्रार्थना गर्नुहोस्, भूतहरूलाई धपाइदिनुहोस्। ठुलो मान्छे आएर प्रार्थना गरिदियोस् भनेर नसोच्नुहोस्, किनभने त्यो ठुलो मान्छेसँग पनि त्यही प्रभु हो, तपाईँहरू हरेक एक एकसँग पनि त्यही प्रभु हो। ठुलो मान्छेले पनि येशूकै नाममा प्रार्थना गर्ने हो, तपाईँहरू एक एकले पनि येशूकै नाममा प्रार्थना गर्ने हो। तपाईँहरू हरेकलाई पनि त्यही अधिकार दिनुभएको छ र सबैलाई त्यो अधिकार दिनुभएको छ भने तपाईँसँग त्यो कमजोरी बनाएको महसुस किन भयो भने तपाईँले अभ्यास गर्नु भएन, प्रयोग गर्नु भएन, प्रयोग गर्नु भएन। प्रयोग गर्नुहोस्। अनि अर्को खण्डमा पनि पढेर हामी प्रार्थना गर्छौँ। लुकाकै सुसमाचारमा हामीहरू पढ्नेछौँ। अनि यहाँनिर यसरी लेखिएको छ, लुकाको सुसमाचारको 10 अध्यायमा यसरी लेखेको छ, 19 र 10 अध्यायको 19 र 20 पदमा यसरी लेखिएको छ। अनि यो खण्ड पढिसकेपछि हामी केही समय प्रार्थनामा अहिले बिताउनेछौँ। 19 र 20 मा यसरी लेखिएको छ, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन, तापनि दुष्ट आत्मा तिमीहरूको वशमा छन् भनेर रमाउनु होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाओ। अधिकार दिएको छु। अब सुन्नुहोस्, प्रभुले त्यो अधिकार तपाईँलाई दिइसक्नु भएको छ। अब त्यो अधिकार को कसले मात्रै दैनिक रूपमा जहिले पनि जहाँ पनि मौका पाउने बित्तिकै को कसले अधिकारको अभ्यास गर्न सक्छ त? म तपाईँलाई त्यो तीनवटा कुरा सरासरी बताएर अनि हामी सबैजना खडा हुनेछौँ एकछिनपछि। अनि हामी एकदम प्रभुको उपस्थितिमा गएर तपाईँले आफ्नो आफ्नो सबैले आफ्नो मन हृदय खोल्नुहोस्, आफूले लुकाउनु भएका कुराहरू खोल्नुहोस्, आफूलाई आफ्नो कमजोरीहरू प्रभुलाई बताउनुहोस्। अनि प्रभुलाई तपाईँले आज भन्नुहोस्, प्रभु तपाईँले मलाई दिइसक्नु भएको रहेछ अधिकार, मैले जानिनँ, मैले बुझिनँ, मैले दुरुपयोग गरेँ, अब म त्यसको प्रयोग गर्छु भनेर तपाईँले परमेश्वरसँग प्रतिज्ञा गर्नुहोस्। अचम्म तरिकाले तपाईँहरू एक एकजना सबैलाई उहाँले चलाउनलाई अब तयार गर्दै हुनुहुन्छ। पछि हट्ने होइन, अब अगाडि बढ्नुपर्छ। त्यस कारणले तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा, यो अधिकारको अभ्यास कस्तो खालको विश्वासीले मात्र गर्न सक्छ, गर्न पाउँछ, गरेको छ त फलदायी किसिमले भन्दा जो जसको सम्बन्ध विश्वासद्वारा परमेश्वरसँग ठिक छ। परमेश्वरसँग तपाईँको सम्बन्ध कस्तो छ? यो कर्मकाण्डको कुरा होइन, यो घर लिपे पोते जस्तो कुरा होइन, यो तपाईँले कपडा धोए जस्तो कुरा होइन, यो तपाईँले नुहाए खलखल्ती बाहुनले बिहान एक लोटा पानी खन्याएर नुहाए जस्तो होइन। यो हृदयदेखिको परमेश्वरसँग हुनुपर्ने व्यक्तिगत सम्बन्ध कसिलो, संसारको, शरीरको, मनको कुनै पनि कुराले तपाईँको परमेश्वरसँगको सम्बन्ध टुटाउन, छुटाउन, फुटाउन नसक्ने खालको समर्पित, गहिरो, गाढा छ कि छैन? अनि तपाईँको सम्बन्ध परमेश्वरसँग कस्तो छ भन्ने कुरा नि तपाईँले गर्ने कुरा, तपाईँले जिउनु भएको जीवनशैली र तपाईँले देखाउनु भएको व्यवहारबाट प्रष्ट हुन्छ। म मात्रै भन्दिनँ, हामी तपाईँसँग बसेर दुई चारवटा कुरा सुन्ने बित्तिकै तपाईँको परमेश्वरसँगको सम्बन्ध कुन हदसम्म कस्तो खालको छ भनेर हामी करिब करिब अनुमान लगाउन सक्छौँ। किनभने धेरैको त छर्लङ्गै थाहा हुन्छ, व्यवहार एकातिर हुन्छ, मुखले त चिरिच्याट्टै कुरा गर्छ, चिप्लो न चिप्लो कुरा गर्छ, अब व्यवहार च्याङ्गै थाहा हुन्छ फेरि सतहमै। यो गलत हो। भित्र र बाहिर दुई चरित्र हामी हुँदैन। अङ्ग्रेजीमा डबल स्ट्यान्डर्ड भन्छ। दुई चरित्रको हामी हुनु हुँदैन।
तपाईँ प्रभुको सन्तान हो, त्यो अधिकारको अभ्यास गर्ने हो भने भित्र एउटा बाहिर अर्को हुनुहुँदैन। परमेश्वरले भित्र पनि बाहिर पनि देख्नुहुन्छ। त्यसकारण तपाईँको परमेश्वरसँगको सम्बन्ध कस्तो छ भन्ने कुराको आधारमा तपाईँले त्यो अधिकार जो प्रभुले दिनुभएको छ त्यसलाई कतिको अभ्यास गर्नुहुन्छ त्यो भर पर्छ। सम्बन्ध ठिक छैन भने, परमेश्वरसँग सम्बन्ध ठिक छैन भने अरू विश्वासीहरूसँग पनि सम्बन्ध ठिक हुँदैन। अनि परमेश्वरसँग र अरू विश्वासीसँग सम्बन्ध ठिक नभएको मान्छेले, त्यस्तो विश्वासीले उसलाई परमेश्वरले दिनुभएको अधिकारको अभ्यास गर्न सक्दैन, गर्दैन, अनि हारेको जीवन जिउन बाध्य हुन्छ, कर लाग्छ। दोस्रो कुरा, यो अधिकारको अभ्यास गर्नको लागि प्रियहरू कान खोलेर राम्रोसँग सुन्नुहोस्, तपाईँको जीवन शरीर पवित्र हुनुपर्छ, चोखो हुनुपर्छ। पवित्रता हाम्रो आफ्नो जीवनमा हुनुपर्छ। मलाई अधिकार दिनुभएको छ भनेर चाहिँ भन्छ, तर आफ्नो जीवन शरीर विचार बिटुलिएको छ र कुनै पनि हालतमा चोखो पवित्र विश्वसनीय छैन भने उसले त्यो अधिकार बुझ्दैन पनि, जान्दैन पनि, अभ्यास गर्ने अठोट र निश्चयता पनि उसँग हुँदैन। त्यसकारण जीवन चरित्र चोखो हुनुपर्छ। आज तपाईँ आफैले विचार गर्नुहोस्, तपाईँहरू धेरैसँग प्रभु आज बोलिसक्नु भएको छ, बोल्दै हुनुहुन्छ। परमेश्वरसँगको सम्बन्ध तपाईँको कस्तो छ? तपाईँको आफ्नो विश्वास र व्यक्तिगत चरित्र जीवन परमेश्वरले हेर्नु हुँदाखेरि, मानिसले हेर्नु हुँदाखेरिको कुरा छोड्नुहोस्, मानिसको हेराइ व्यक्ति पछि फरक फरक हुन्छ। परमेश्वरले कहिले पनि पक्षपात गर्नुहुन्न। तपाईँको चाल चलन, जीवन चरित्र, व्यवहार, मन यदि परमेश्वरले हेर्नु हुँदाखेरि चोखो शुद्ध पवित्र छैन भने तपाईँले त्यो अभ्यास, त्यो अधिकारको अभ्यास गर्न सक्नुहुन्न। गर्न टोपले तापनि त्यसले केही पनि काम गर्दैन। एउटा धुलो पनि तल र माथि दाहिने र देब्रे हुँदैन। भूतहरू निस्किने त परै जाओस्। प्रेरितको 19 अध्याय पढ्नुहोस्। एफिससमा एउटा धामीले के भनेर प्रार्थना गर्छ अरे? पावलले भूत धपाएको देख्यो, ऊ विश्वासी होइन, उसले येशूलाई ग्रहण गरेको थिएन। त्यसकारण उसले प्रार्थना गर्दा के भनेर प्रार्थना गर्यो? मेरो प्रभु येशूको नाउँमा भनेर प्रार्थना गरेन, पावलको येशूको नाउँमा भनेर प्रार्थना गर्यो। तपाईँले पढ्नुहोस् बाइबलमा। अनि जब पावलको येशूको नाउँमा भनेर प्रार्थना गरेको थियो, त्यो प्रार्थना गर्ने बित्तिकै नै त्यो भूत, त्यो बोक्सीको आत्मा जो त्यो बिरामीमाथि थियो, ऊ जुरुक्क आएर त्यो प्रार्थना गर्नेलाई झाङ्गल झुङ्गल पारेर, कोपर कापर पारेर, लुगा सब च्यातचुत पारेर नाङ्गे झार भएर भाग्यो भनेर लेखिएको छ। नाङ्गे झार भएर भाग्यो भनेर लेखिएको छ। त्यस कारणले तपाईँको परमेश्वरसँगको सम्बन्ध ठिक छैन, आफ्नो विश्वासी जीवन चोखो शुद्ध पवित्र छैन प्रभुले हेर्नु हुँदाखेरि भने तपाईँको प्रार्थनाको सुनवाई हुँदैन। त्यो नाटक नखेल्नुहोस्। हात तर भन्दा बिरामीमाथि, भूत लागेको माथि हात राख्न नजानुहोस्। पावलले तिमोथीमा भन्छ, कसैमाथि हात राख्न हतार नगर, आफूलाई ठिक पार्न पर्छ, आफूलाई ठिक पार्न पर्छ, आफूलाई ठिक पार्न पर्छ। आफ्नो सम्बन्ध परमेश्वरसँग कसिलो पार्न पर्यो। तपाईँको आफ्नो जीवन ठिक छैन, चरित्र ठिक छैन भने त्यो कुरा शैतानलाई, भूतलाई पनि थाहा छ। त्यो पावलले विश्वास गरेको येशूको नाममा भनेर प्रार्थना गर्ने धामीको मनभित्र के छ भन्ने कुरा त्यो भूत आत्माले थाहा पाएर उसले आक्रमण गरेको होइन र? अब त्यो कस्तो बेइज्जत भयो कि भएन उसको? त्यो रोगी बिमारीको घरमा कति मान्छेहरू थिए होलान्, उसले मेरो प्रभु येशूको नाममा भनेर प्रार्थना गरेको भए भूत निस्किन्थ्यो होला। पावलको येशूको नाममा भनेर प्रार्थना गर्यो, उल्टो त्यही बोक्सीले उसलाई आक्रमण गर्यो, च्यातचुत पारेर नाङ्गो भएर भाग्नु पर्यो। कत्रो बेइज्जत। आज तपाईँको मेरो जीवन कस्तो छ? तेस्रो कुरा, तपाईँलाई परमेश्वरले दिनुभएको अधिकारको अभ्यास तपाईँले गर्नुपर्छ। तीनवटा कुरा हामीले हेऱ्यौँ: सन्तान हुने अधिकार, अरूको जीवन बदलाइदिने, परिवर्तन गरिदिने, ईश्वरीय उद्देश्य पुरा गर्नका लागि अरू कसैको जीवन सुसमाचारद्वारा भित्रदेखि बाहिरसम्म परिवर्तन गर्ने ईश्वरीय शक्ति तपाईँलाई परमेश्वरले दिनुभएको छ अधिकार। तेस्रो कुरा, भूतहरू धपाउने शक्ति र अधिकार तपाईँलाई प्रभुले दिनुभएको छ। अब त्यो आज किन भइराखेको छैन? आउनुहोस्, हामीहरू सबै उठ्नेछौँ एकछिन, हामीहरू सबै प्रार्थना गर्नेछौँ, प्रभुको चरणमा हामीहरू जानेछौँ। तपाईँले आफ्नो हृदय खोल्नुहोस्, तपाईँले आफ्नो मन खोल्नुहोस्, तपाईँले आफ्नो जीवनलाई सच्याउनुहोस्, तपाईँले आफ्नो विचारलाई सच्याउनुहोस्, तपाईँले आफ्नो जीवनशैलीलाई सच्याउनुहोस्, तपाईँको आफ्नो परमेश्वरसँगको सम्बन्धलाई सच्याउनुहोस्, तपाईँले आफ्नो सम्पूर्ण कुरालाई सच्याउनुहोस् कि प्रभु भन्दै हुनुहुन्छ, मैले तिमीलाई अधिकार दिइसकेको छु, त्यो अधिकार तिमीले चलाउनु पर्छ। अनि त्यो अधिकार परमेश्वरको महिमाको लागि, त्यो अधिकार तपाईँद्वारा परमेश्वरको शक्ति प्रकट गर्नको लागि, त्यो अधिकार संसारको हजारौँको जीवनको परिवर्तनको लागि। तर तिम्रो मसँगको सम्बन्ध ठिक छैन, तिम्रो चरित्र, जीवन, विश्वास, आचरण ठिक छैन, तिमीलाई मैले दिएको अधिकारको अभ्यास तिमीले गरेका छैनौ, लुकाएर राख्यौ, डरले लाजले तिमीले लुकाएर राख्यौ भनेर प्रभु आज चित्त दुखाउँदै हुनुहुन्छ। त्यस कारणले हृदय खोल्नुहोस्। आउनुहोस्, हामी हात उठाएर, स्वर उठाएर पश्चातापको प्रार्थना गर्नेछौँ र प्रभुसँग त्यो